एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Hello, नमस्ते and a very good afternoon. Teen Tongue, ABC news टेलिभिजनको tin tongue हो यो, तपाईँलाई थाहा भइसकेको छ। र टिन टङमा हामी रमाइलो गफसफ गर्ने गर्दछौँ जब एबिसी न्युज टेलिभिजनमा 2 बजेको न्युज सकिन्छ अनि मजाले रमाइलो मुड फ्रेस गर्नको लागि हामीसँग स्पेसल गेस्टहरू पनि आउनुहुन्छ, जो चाहिँ युथ, यङ, एनर्जेटिक अनि त्यसै गरी चाहिँ एउटा नयाँ सोचका साथ चाहिँ आफ्नो लाइफलाई हुन्छ नि स्टाइल दिएर अगाडि बढिरहनु भएको हुन्छ। त्यस्ता व्यक्तित्वहरू हाम्रो टिन टङमा चाहिँ गेस्ट बनेर आउनुहुन्छ र उहाँहरूको सोचसँग तपाईँको मेल खान्छ या खाँदैन, अर्थात् तपाईँले उहाँहरू जस्तै हुनको लागि अपनाउनुहुन्छ, अर्थात् राम्रो बन्नको लागि के गर्नुपर्छ, अर्थात् नराम्रो बाटोमा चाहिँ जानु हुँदैन भनेर उहाँहरूले आएर हामीलाई टिप्स पनि दिने गर्नुहुन्छ टिन टङमा। यो एकदमै हुन्छ नि किशोर किशोरी युवा युवतीहरूको लागि एकदमै इम्पोर्टेन्ट प्रोग्राम, धेरैले मन पराउनु भएको। अनि तपाईँले एबिसी न्युज च्यानलमा त लाइभ हेर्न सक्नुहुन्छ यति बेलाको टाइममा भने, हेर्न पाउनु भएन, यदि मिस भयो भने पनि केही छैन, युट्युब तपाईँले सर्च गर्नुहोस्, एकदम मजाले हेर्न पाउनुहुन्छ। युट्युबमा टिन टङ सर्च गरिसकेपछि तपाईँले सरर टिन टङमा हामीले जतिजनाको इन्टरभ्यू लिएका हुन्छौँ उहाँहरू सबैजनाको चाहिँ मजाले पाउनुहुन्छ प्रोग्राम। र अहिलेको लागि आज मसँग एकजना एकदमै ब्युटिफुल अनि यो ग्ल्यामर वर्ल्डमा चाहिँ आफ्नो चमक देखाउनको लागि, चाम देखाउनको लागि चाहिँ एन्ट्री मार्नु भएको छ भर्खरै। र उहाँको नामले गर्दाखेरि चाहिँ उहाँ चाहिँ वाउ स्टार होला भनेर जो कसैलाई पनि लाग्छ, स्टार हुनेवालामा चाहिँ उहाँ हुनुहुन्छ आजको हाम्रो प्रोग्राम टिन टङको गेस्ट नम्रता श्रेष्ठ नायिका। ओके नम्रताजी, welcome to Teen Tongue.
Thank you so much.
के हुँदैछ आजभोलि?
त्यही प्रमोसनमै बिजी छु। सो प्रमोसन, कलेज, त्यति नै हो।
प्रमोसन?
हजुर।
गाँठो?
हजुर।
कसरी फुकाउने?
अब फुकाउने कसरी भन्ने चाहिँ त्यो चाहिँ I guess अडियन्सले फुकाउनुहुन्छ होला, किनभने हामीले अहिले गाँठो कस्दै हिँडेका छौँ, सुर्केनी पारेर कसेका छौँ होइन। सो भाद्र 31 गते चाहिँ अब कसरी खुल्छ र कसरी खोल्ने भन्ने कुरा चाहिँ त्यो अडियन्सले आफै बुझ्नुहुन्छ।
सुर्केनी भन्ने थाहा छ?
हजुर, हल्का त्यो लुज गरेर हुन्छ नि, It's kind of त्यो।
होइन, आजभोलिको यङ्स्टरहरूलाई चाहिँ सुर्केनो भनेको के हो, सुर्के थैली भनेको के हो, त्यो अलिकति थाहा हुँदैन कि, त्यही भएर मैले तपाईँलाई थाहा छ कि छैन भनेर सोधेको।
कस्तो भन्दाखेरि मलाई पनि त्यति चाहिँ थाहा छैन होइन, नेपाली जुन यो हुन्छ नि ठेट वर्ड भनिन्छ नि, जस्तो हाम्रो मुभीकै नाम भनौँ गाँठो भनेर छ, सो त्यति थाहा हुँदैन। तर मेरो चाहिँ इन्भाइरोमेन्टमा त्यो मेरो सराउन्डिङ, मेरो टिम चाहिँ अलिकति हुन्छ नि अलि टाइपको भन्दा पनि त्यस्तो अलि बढी त्यो भाषा प्रयोग गर्ने भएर चाहिँ नि मैले त्यो भने के हो भनेर सोधेपछि चाहिँ अलिकति सिक्दै गएको।
त्यही टाइपको,
मलाई त्यस्तो चाहिँ आउँदैन, जस अलिअलि चाहिँ आउँछ।
अलिअलि आउँछ।
हजुर।
टिन त क्रस भइसक्यो तपाईँको।
हजुर।
तर टिनमा जुन एउटा मान्छेको चाह बढ्छ नि, म चाहिँ स्टार बन्छु, मेरो फोटो भएको पोस्टरहरू चाहिँ हरेक मान्छे हिँड्ने बाटोको त्यो वालमा हो, सबैले आहा कस्तो राम्री रहेछ भन्नुहोस् भन्ने लाग्छ नि।
हजुर,
नम्रतालाई लागेर नै आज गाँठोमा आउनुभयो, दर्शकहरूले गाँठो फुकाउन सहज होस् नम्रतालाई हेरेर भनेर।
हजुर, एकदमै। पहिला सानो हुँदाखेरि चाहिँ अब टिभीमा हुन्छ नि हिरोइन हिरो हिरोइन भनेपछि ओके म पनि बन्छु नि, मलाई पनि त्यसरी हुन्छ नि स्क्रिनमा मान्छेले देखोस् जस्तो लाग्थ्यो। तर पछि केही हुन्छ नि केही हदसम्म चाहिँ ओके एक्टिङ चाहिँ मेरो टाइप होइन है, किनभने मलाई कसले लिन्छ एक्टिङमा जस्तो फिल हुन्थ्यो मलाई चाहिँ। तर कस्तो हुन्छ भन्दाखेरि अब म मोडलबाट इन्सपायर थिएँ कि पहिला त, अब फिल्मतिर भन्दा पनि, अनि मोडलिङ गर्ने इच्छा थियो। मोडलिङमा लागिसकेपछि चाहिँ अब हुन्छ नि let's try भनेर गरेको र मलाई इन्ट्रेस्ट चाहिँ एकदमै छ होइन। मैले सक्दिनँ जस्तो लागेको थियो, तर आफूले चाहेपछि जे पनि सकिँदो रहेछ।
चाहेपछि जे पनि सकिँदो रहेछ। तर त्यो चाह पनि भित्रैदेखि हुनु पर्यो नि मान्छेलाई होइन? तपाईँलाई कति वर्ष हुँदादेखि चाहिँ म टेलिभिजन हेरेर टेलिभिजनको पर्दामा देखिने स्टार हिरोइन बन्छु भन्ने लागेको थियो?
त्यस्तो एक्ज्याक्टली यति वर्षदेखि भन्ने चाहिँ छैन, तर पहिला अब हुन्छ नि टिभी यस्तो चलाइरहेको बेलामा हुन्छ नि टिभीमा हिरोइनहरू पुरा नाचिरहेको, राम्री हुन्छ नि राम्री बनेर नाचिरहेको देख्दाखेरि म पनि त्यसरी नाच्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। तर यस्तो यही स्पेसिफिक टाइम चाहिँ छैन यति बेला। तर म सानै हुँदादेखि म सुतिरहेको बेलामा पनि गीत बज्यो भने उठेर नाच्ने हुन्छ नि, त्यस्तो खाले थिएँ पहिलेदेखि।
आफैलाई आफू कतिको राम्री लाग्छ?
मलाई म राम्रो लाग्छ, म मान्छेले एकदमै, किनभने अनलेस आफै कन्फिडेन्ट छैन भने मान्छेले चाहिँ हुन्छ नि, मान्छे अरू आफू कन्फिडेन्ट नभएसम्म अरूले पनि मान्दैन जस्तो लागेको कुरा हुन्छ नि, किनभने आफैमा चाहिँ एउटा हुनुपर्छ।
राम्रो छ।
सो या मैले यो भन्न खोजेँ होइन कि म वर्ल्डको हुन्छ नि प्रिटी समथिङ लाइक that, त्यस्तो चाहिँ होइन होइन, तर या म जे छु म त्यसमा एकदमै खुसी छु।
ओके, अब हिरोइन बन्ने चाह यहाँको भयो, गाँठोमा यहाँले चाहिँ एउटा राम्रो चान्स पाउनुभयो, राम्रो ब्यानरमा काम गर्ने होइन।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि यहाँको मोडलिङमा एक दुईवटा म्युजिक भिडियो पनि बाहिर आयो होइन।
हजुर हजुर।
म्युजिक भिडियोलाई फेरि कन्टिन्यू यहाँले गर्नु भएको छैन अहिलेसम्म, किन हो?
कस्तो भन्दाखेरि अब मोडलिङ गरिराख्दाखेरि ऱ्याम्प मोडलिङ अनि त्यो हुन्छ नि एडभर्टाइजहरू भयो, त्यो ब्रान्डको लागि भयो, त्यो चाहिँ मलाई कस्तो लाग्थ्यो भन्दाखेरि अलिकति हुन्छ नि इजी छ जस्तो फिल हुन्थ्यो। अनि म्युजिक भिडियो गर्दाखेरि पनि not that hard होइन, तर गरेँ। अनि कस्तो भन्दाखेरि अफरहरू चाहिँ आइरहेछ, अनि एउटा म्युजिक भिडियो गर्ने बित्तिकै मैले गरिहालिनँ, किन भन्दाखेरि मलाई त्यस्तो इन्ट्रेस्ट चाहिँ लागेन कि म्युजिक भिडियो गरिहालौँ जस्तो। तर अब मैले कस्तो छ भन्दाखेरि ठ्याक्क अब सक्यो नि त भिडियो, अनि यहाँबाट गाँठो पनि आयो कि, अनि ओके let's try भन्ने भयो, अनि यहाँ गरिसकेँ, अब मुभी गरिसकेँ। सो let's see, अब गर्ने विचार चाहिँ छ मेरो, गर्छु होला। मोस्ट प्रोभाब्ली राम्रो हुनु पऱ्यो, सङ राम्रो हुनु पऱ्यो, एन्ड then या त्यही भयो, त्यो हेरेर चाहिँ गर्छु।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ।
या
टिन टङमा आज हामीसँग हुनुहुन्छ प्रिटी गर्ल नम्रता श्रेष्ठ, जो एक्ट्रेस पनि हुनुहुन्छ। उहाँको मुभी गाँठो फुकाउने दिन आइ नै सकेको छ र गाँठो सँगसँगै नेपाली मुभी इन्डस्ट्रीमा, नेपाली मोडलिङ इन्डस्ट्रीमा, नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ न्यू कमरहरूलाई आउनको लागि कतिको इजी छ र धेरैको इन्ट्रेस्ट पनि यो ग्ल्यामर सेक्टरमा भएको हुनाले गर्दाखेरि नम्रताजी त्यहीभित्र पर्नुहुन्छ। र नम्रता भनिरहँदाखेरि तपाईँले नम्रता श्रेष्ठ हाम्रो स्टार हुनुहुन्छ र नम्रताजीलाई पनि यो कुराले एकदम धेरै अप्ठ्यारो परिरहेको छ होइन। अब नम्रताजीसँगै म कुरा गर्दैछु। नम्रता नामले तपाईँलाई यो इन्डस्ट्रीमा आइसकेपछि कतिको इफेक्ट गर्यो? Bad good?
त्यस्तो ब्याड गुड चाहिँ होइन होइन, तर मलाई जहिले पनि एउटा कुराले चाहिँ हुन्छ नि चुप छ क्या, हुन्छ नि मैले first time okay as a अब एक्ट्रेस भइसक्यो है, मैले मुभी गरिसकेँ भन्दा इन्टरभ्यू दिँदाखेरि मलाई प्रश्न सोध्नु भएको थियो हाम्रो मिडियाकर्मी साथीले एकजनाले, कतिको हुन्छ नि अब तपाईँलाई के लाग्छ, तपाईँको नाम पनि नम्रता श्रेष्ठ पऱ्यो, हाम्रो पहिला चलिसकेको नम्रता श्रेष्ठ हुनुहुन्छ, तपाईँलाई के लाग्छ, तपाईँ चल्नुहुन्छ अनि तपाईँलाई डर लाग्दैन, यस्तो के अप्ठ्यारो हुँदैन भनेर सोध, समथिङ लाइक that, त्यस्तै के सोध्नु भएको थियो नि। म चाहिँ पुरा कुल भएर होइन के अप्ठ्यारो हुन्छ र, केही हुँदैन अप्ठ्यारो, के होला र जस्तो भएको थियो कि। युट्युबमा म अहिले पनि त्यो हेर्दाखेरि मलाई यस्तो हुन्छ नि के भने मैले हुन्छ होइन। सो मलाई चाहिँ अब चाहिँ फिल भयो, because अब हाम्रो मुभी पनि सक्यो, प्रमोसनतिर हिँडिरहेछौँ र अब हुन्छ नि कहीँ जज मलाई बोलायो भने, कहीँ मलाई एज अ गेस्ट बोलायो भने people are expecting another Namrata Shrestha.
Namrata Shrestha.
So त्यहाँ गएपछि हुन्छ नि मलाई आफ्नो लागि भन्दा पनि मान्छेले चाहिँ ओके स्टार हुन्छ नि, अब कसैलाई भेटौँ भनेर हुन्छ नम्रता श्रेष्ठ आउनु भएको छ भनेपछि उहाँहरूको मनमा बटरफ्लाइज हुन्छ नि, पेटमा बटरफ्लाइज उडिरहेको हुन्छ नि, मलाई देखेपछि अलिकति डिसपोइन्ट हुने हो कि जस्तो लाग्छ नि। त्यो कुराले चाहिँ मलाई अलिकति हुन्छ नि नराम्रो फिल हुन्छ कि ला खै के हो मैले हुन्छ नि मैले कसैको केही बिगारिदिएको जस्तो हुन्छ नि।
बिचरा त्यस्तो त केही होइन होइन, तर पनि हुन्छ नि।
सो या मलाई चाहिँ त्यो एउटा त्यो हुन्छ नि आफ्नो बेन्चमार्क सेट गर्नु छ र म सेट गर्छु भन्ने क्या हुन्छ नि, मान्छेले पछि भन्दा नम्रता श्रेष्ठ आउँदैछ भन्दाखेरि ओके नम्रता श्रेष्ठ भनेर होस् भन्ने छ, या त्यो चाहिँ स्योर हुन्छ एकदमै।
ओके, स्योर हुन्छ। यो हुने दिन चाहिँ कहिले? गाँठो फुकिसकेपछि हो?
गाँठो फुकिसकेपछि पनि हो र त्यो भइसकेर हुन्छ नि त्योभन्दा अगाडि पनि धेरै कामहरू गर्नु छ, राम्रो राम्रो काम। सो म एकदमै एकदमै डेस्परेटली वेट गरिरहेको छु त्यो मोमेन्टको चाहिँ, अब भादो 31 भन्दा भन्दा पनि आइसक्यो होइन। सो या I'm excited.
अहिले छ नि Movie इन्डस्ट्रीमा न्यू कमर, न्यू एक्ट्रेसहरू धेरै देखिन्छ, मोडलिङ फिल्डमा होस् या एडभर्टाइजिङ जहाँनिर हामी देख्छौँ नि, यो एडभर्टिजमा पनि न्यू न्यू फेसेसहरू हामी देखिरहेको हुन्छौँ होइन।
हजुर
यो फिल्डमा आउनको लागि कतिको सहज छ? मान्छेहरूले पहिला एक्सेप्ट गर्नु त एकदम गाह्रो मान्छन् नि होइन, त्यो हुन्छ र त्यो होला र त्यो केटी भर्खर आइरहेको छैन, नयाँ अनुहार पो रहेछ भन्ने हुन्छ नि, त्यस्तो कतिको भइरहेको थियो?
हजुर हजुर। कस्तो छ भन्दाखेरि अहिले पनि मान्छेहरू it's like हुन्छ नि अब नर्मली पनि अब केटीहरू आयो भन्ने बित्तिकै ओके, मैले चाहिँ एक्चुली मैले चाहिँ कस्तो सोच्थेँ भने म तपाईँलाई सेयर गर्न चाहन्छु है। मलाई अफर आउँथ्यो, अफर आयो होइन, अनि मैले चाहिँ के सोच्थेँ भन्दाखेरि मान्छेले कुरा काट्छ नि जस्तो, होइन तिमी एउटा भर्खर भर्खरकै केटी छौ अनि फकाउनलाई हुन्छ नि केटाहरू आउँछ टाइपको हुन्छ नि, त्यस्तो हुन्थ्यो क्या।
केटाहरू आउँछ बढी।
अनि मलाई चाहिँ हो कि जस्तो लाग्थ्यो क्या, एक्चुली हो कि के थाहा होइन पनि लाग्थ्यो। तर अनि मैले जब मुभी पाएँ, जब मलाई बोलाउनु भयो होइन, एउटा दुइटा चाहिँ मैले रिजेक्ट नै गरेँ, मलाई डरले रिजेक्ट गरेँ हुन्छ नि, ला त्यस्तो होला भने त राम्रो हुन्न भनेर। ओके, अनि हस्टल रिटर्न्सबाट अनि दाई हुनुहुन्थ्यो हाम्रो सुरज दाई डिरेक्टर, सो म उहाँको कामबाट इम्प्रेस थिएँ। अनि दाइले मलाई why don't you try भनेर भन्नुभएको थियो कि, सो गएँ, यस्तो डर लागेको थियो मलाई, म हुन्छ नि I was really excited होइन, एक्साइटेडको त त्यो लिमिटेसनै थिएन, तर म हुन्छ नि कहीँ कहीँ एकदमै डराएको पनि थिएँ कि। अनि गएँ, अनि त्यसपछि जुन हुन्छ नि त्यो दौरानमा जुन त्यो मुभीहरूको लागि वर्कसप एन्ड then shooting यताउति भयो, मलाई लाग्दैन कि हुन्छ नि त्यस्तो छ जस्तो नेपाली इन्डस्ट्री, किनभने मान्छेले जे देख्छ त्यो हुँदैन नि त। सो एक दुईजनाले गर्दाखेरि पनि धेरै प्रभाव परेर जस्तो लाग्छ मलाई चाहिँ, यो त्यो केटीहरू आए नयाँ भनेर।
यदि कन्फिडेन्टका साथ चाहिँ आफूले आफ्नो क्यापेबिलिटी देखायो भने चाहिँ कसैले केही गर्न सक्दैन, कुनै पनि फिल्डमा सक्दैन।
हजुर, एकदमै।
तर यो ग्ल्यामर फिल्ड भएको हुनाले गर्दाखेरि सानो सानो कुरा पनि बाहिर आइरहेको हुन्छ। नम्रताजीकै कुरा गरौँ, पहिलो प्रेम कहाँ थियो? अब एकदम टिनमा मान्छेहरूको त्यो लभ, इमोसन, फिलिङ्स विभिन्न खालको चाहिँ एउटा पार्ट हुन्छ नि लाइफको।
हजुर। Love, okay.
First love.
First love back in सानै थिएँ। लभ भनेर ओके लभ वाला हुन्छ नि, अहिले मच्योरिटी आयो अलिकति होइन, लभ भनेको त्यो रहेछ भन्ने, यस्तो रहेछ भन्ने।
त्यो कसरी हुँदो रहेछ त्यो, त्यो कसरी त्यो
खोइ I don't know, स्कुलमा त्यो पनि as a kid then. So yeah, खै मलाई त याद पनि छैन राम्ररी एक्चुली। सानै थिएँ, सानो 8-9 मा पढ्थेँ I guess. त्यही फर्स्ट लभ, फर्स्ट लभ भनौँ कि के भनौँ, I don't know, attraction भनौँ कि लभ भनौँ।
8-9कै टाइममा एट्र्याक्सन भनौँ कि लभ भनौँ? अहिले एट्र्याक्सन नै भनौँ अहिले त अब होइन, लभ भइदिएको भए सायद अहिले लाइफ कन्टिन्यू
या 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 एक्ज्याक्टली।
त्यो एट्र्याक्सन कति समयसम्म चल्यो अनि कसरी चाहिँ साइड लाग्यो, ब्रेकअप कसरी भयो?
चल्यो अट्र्याक्सन, लभ नै, या लभ नै थियो 2-3 वर्ष।
लङ टाइम, 2-3 वर्ष।
या त्यसपछि भयो।
मान्छेहरू अहिलेको यङ जेनेरेसन हामी जति भेट्छौँ, जति चाहिँ मान्छेहरूसँग कुरा गर्छौँ, यही प्रोग्राममा पनि यति धेरै गेस्टहरू आउनु भएको छ होइन, डे बाई डे उहाँहरूसँग हामी यो क्वेसन जोसँग पनि राख्छौँ, तर धेरैले चाहिँ अलिकति हुन्छ नि डिप्लोमेटिक पर्सनमा एन्सर दिनुहुन्छ, धेरैले आफ्नो रियल जस्तो त्यो भन्नुहुन्छ होइन। धेरै एक्सपिरियन्स पहिलेदेखि क्या, बच्चादेखि नै अब लभ भनेको यस्तो हो, फलानु मलाई मन परिरहेको थियो, फलानु चाहिँ मलाई एकदमै हेट लागेको थियो, त्यस्तो टाइपको कुराहरू पनि आइरहेको हुन्छ।
हजुर।
तपाईँलाई लाइफमा एकदम हेट लागेको त्यस्तो खालको पर्सन चाहिँ को हो?
हेट?
कुनै कारणले तपाईँलाई देखाएको बिहेवको कारणले, तपाईँलाई चाहिँ अनावश्यक रूपमा मान्छेले डोमिनेट गरेको कारणले विभिन्न खालको हुन्छ नि,
हजुर, म जे कुरा पनि पोजिटिभली लिन्छु। म मेरो चाहिँ कस्तो भन्दा सर्ट टेम्पर मान्छे हो म होइन। कसैले मलाई अलिकति हुन्छ नि केही गर्यो भने म रिसाउनु चाहिँ रिसाइहाल्छु होइन, हे ल हुन्छ नि म बोल्दिनँ भनेर। तर त्यस्तो हेट भन्ने चाहिँ मैले आजसम्म कसैलाई पनि ओके I hate you भन्ने हुन्छ नि त्यो रिसाएर निस्किन्छ होइन, तर त्यो हेट भन्नाले हुन्छ नि ओ my God यो मान्छे मनै नपर्ने त्यस्तो छैन अहिलेसम्म।
कसैलाई गर्नु भएन। तपाईँले फर्स्ट लभबाट कस्तो खालको लेसन सिक्नुभयो?
I was a kid then, खै अब लेसन भनेर त्यस्तो लेसन सिक्न त के सिक्यो र, अब जे होस् त्यतिखेर चाहिँ अहिले चाहिँ फिल हुन्छ कि म कस्तो बच्चा थिएँ भनेर जस्तो फिल हुन्छ कि के गरेँ होला जस्तो कि। सो या
नम्रता श्रेष्ठ अहिले सिङ्गल हो कि डबल सिङ्गल?
सिङ्गल सिङ्गल या
तपाईँको अफेयरको कुरा नाजिर हुसेन जो आर्टिस्ट हुनुहुन्छ उहाँसँगको जुन अफेयरको कुरा गसिपको रूपमा आइरहेको हुन्छ, रियालिटी रियलमा के हो?
हजुर। ओके, कस्तो भन्दाखेरि अब फर्स्टमा म वर्कसप लाइक अडिसनमा जाँदाखेरि र अडिसनमा सेलेक्ट भइसकेपछि वर्कसपमा हाम्रो जुन इन्भाइरोमेन्ट थियो, जुन त्यो हाम्रो स्क्रिप्टले मागेको स्टोरीमा हाम्रो ऊ थियो, केमिस्ट्री थियो, त्यो केमिस्ट्री चाहिँ बाहिर देखेको हो कि। अब हामीले वर्कसपमै 2 महिना त्यति काम गऱ्यौँ, हाम्रो केमिस्ट्री बिल्ड गर्ने काम गऱ्यो होइन, केमिस्ट्री कसरी बिल्ड हुन्छ अनि हाम्रो फ्रेन्डसिप कसरी बिल्ड हुन्छ भनेर त्यसमा काम गऱ्यौँ। फेरि गएर मुभी भयो एन्ड then suit भयो, त्यसमा पनि हाम्रो त्यो एउटा केमिस्ट्री चाहिएकै थियो।
सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले प्रमोसनमा पनि हामी सँगै हिँड्छौँ र हामी हुन्छ नि अभय, म, नाजिर, we three are एकदमै गुड फ्रेन्ड्स होइन, हामी एकदमै राम्रो साथी हो कि। सो मान्छेले अब खै कुन हिसाबले देख्नुहुन्छ र कुन हिसाबले कुरा गर्नुहुन्छ भन्ने कुरा थाहा छैन।
ठिक छ, मान्छेले देख्ने कुरा एउटा कुरा भयो, तपाईँहरूको पर्सनल रिलेसनको कुरा आफ्नो ठाउँमा भयो होइन, तर यही कुरा गसिपको रूपमा तपाईँको फ्यामिलीले पढ्दाखेरि, तपाईँको फ्यामिलीले सुन्दाखेरि अहिले नै हेरिरहनु भएको होला होइन, तपाईँको साथी सर्कलमा त्यस्तो कुराहरू हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो खालको चाहिँ सजेसन गर्नुहुन्छ, सजेस्ट कसरी गर्नुहुन्छ तपाईँको फ्रेन्ड्सले, फ्यामिलीले, पेरेन्ट्सले?
हजुर हजुर हजुर। मेरो फ्रेन्ड्स भन्दा पनि मेरो फ्यामिली चाहिँ हुन्छ नि हाँसेर उडाउनुहुन्छ क्या, ए भगवान् भन्ने होइन, के हो यस्तो भन्ने नि त, अनि हाँस्ने होइन, अनि सक्यो क्या त्यो कुरा। त्यस्तो हुन्छ नि के लेखेको यस्तो हुन्छ नि, त्यो कोही कोही हुन्छ नि एकदमै एग्रेसिभ भएर लाइक के हो साँच्चै हो भन्ने।
एग्रेसिभ भएर नआउने कि
मेरो मम ड्याडलाई हुन्छ नि एकदमै ममाथि विश्वास छ, अनि सबै कुरा सेयर पनि गरेर हुन्छु ममसँग, त्यही भएर चाहिँ केही छैन।
मम्मी ड्याडीले छोरी फिल्म लाइनमा आओस्, नम्रता श्रेष्ठ स्टार बनोस् भनेर सपोर्ट गर्नुहुन्छ कि हे यसको रहर हो पुरा गरोस् भनेर साइड छोडिदिनुहुन्छ?
हजुर एकदमै सपोर्ट। म यस्तो ब्लेस्ड मान्छे हो यो कुराले, मेरो फ्यामिली सपोर्ट, मेरो सिस्टर्स, मेरो फ्रेन्ड्स, एभ्री वान is यस्तो सपोर्टिभ के।
वाउ, ब्लेस्ड।
मेरो मम्मी ड्याडी चाहिँ हुन्छ नि मलाई केही अफर आउँछ भने म कसैलाई भन्दिनँ, मेरो फ्रेन्ड्सहरू आउँदैन क्या फर्स्टमा, म मेरो प्यारेन्ट्सलाई भन्छु, मेरो दिदीहरूलाई भन्छु कि यस्तो यस्तो आयो नि अफर, म गरौँ भन्ने भने चाहिँ अँ के के छ स्टोरी, के छ कस्तो छ भनेर सोध्नुहुन्छ। स्पेसली मेरो मम एकदमै सपोर्ट गर्नुहुन्छ। अनि ममले त आफै हुन्छ नि ब्याक then हुन्छ नि, अहिले त होइन, 2 वर्ष 1-2 वर्ष अगाडि मम्मीको दाईलाई भनेर मुभी खेलाउन के, मामा म त्यति राम्रो चिन्दिनँ तर साथी जस्तो, अनि मुभी खेलाउनु तिमी छोरी मुभी खेला भनेर मामुले त मेरो पुरा फेसबुकबाट फोटो निकाल्दै पठाउँदै रहेछ क्या मेरो छोरीलाई फिल्म प्लेयर भनेर।
मामालाई
सो या मलाई त हाँस उठ्छ त्यो कुराले।
धेरैको मम्मीले त्यस्तो गर्नुहुन्न होइन, अझ फेसबुक पनि चलाउनुहुन्न, चलायो भने छोरी बिग्रिन्छ छोरो बिग्रिन्छ होइन, धेरैसँग च्याटिङ हुन्छ भन्ने कुरा हुन्छ।
अँ
भनेपछि त्यति धेरै सपोर्ट गर्नुहुन्छ।
एकदमै।
तपाईँ कलेज पढ्दै हुनुहुन्छ अहिले, ब्याचलर लेभल, मेरो बहिनीको साथी अहिले पो थाहा भयो मलाई, कस्तो
हजुर हजुर हजुर। शोभा होइन?
शोभा।
हजुर।
ओके, नम्रताजीलाई पनि थाहा थिएन होला होइन?
अँ मलाई थाहा थिएन। अब तपाईँले मेरो बहिनी पर्छ एकदमै, फेरि हजुरको फेस पनि मिल्दैन नि त, त्यही भएर।
अनएक्सपेक्टेड। ओके, ल ठिक छ। अब यहाँनिर हामीले कुरा जुन गरिरहेको छौँ फ्यामिलीको होइन, फ्यामिलीको कुरा सँगसँगै अब तपाईँले फ्यामिलीलाई अहिले पछिल्लो समय चाहिँ टाइम कतिको दिइरहनु भएको छ?
म मेरो फ्यामिलीसँग बस्दिनँ फर्स्ट कुरा चाहिँ होइन। अनि कस्तो छ भन्दाखेरि मेरो ड्याड वीरगन्जमा हुनुहुन्छ, अनि मेरो मम युएसमा हुनुहुन्छ, मेरो दिदीहरू बिहा भइसक्यो। अनि मलाई कस्तो यो कुरा चाहिँ इमोसनल कि एक्लै बस्छु म। सरी,
तर केही हुँदैन भन्नाले अब जुन साथीहरू हुनुहुन्छ तपाईँको साथ दिने होइन, त्यसमा पनि एकदम धेरै तपाईँलाई खुसी लाग्छ नि त होइन?
I don't know why I'm crying के। I miss my mom and dad.
मम्मीले हेरिरहनु भएको छ तपाईँलाई,
Yeah.
छोरीको यत्रो प्रगति छ होइन, मम्मी ड्याडी खुसी नहुने त कुरै भएन नि होइन?
Yeah.
कहिलेकाहीँ त्यो इमोसनली त्यस्तो हुनसक्छ, कहिलेकाहीँ हुन्छ नि एक्लै बसिरहेको बेलामा चाहिँ आफ्नो साथमा कोही भइदिए हुन्थ्यो भन्ने लाग्छ नि होइन?
हजुर
ओके ओके नम्रताजी, अब एकदम हुन्छ नि रमाइलो कुरा गरौँ होइन। तपाईँको जुन यो फिलिङ्स, जुन इमोसन, जुन एउटा लभ छ एउटा फ्यामिलीप्रति, एउटा साथीभाइप्रति होइन, अनि यो कुराले पनि मान्छेलाई एक खालको चाहिँ एनर्जी पनि दिन्छ नि त एउटा अगाडि बढ्नको लागि होइन? अब तपाईँको जुन यो फिल्मी कुरा गरौँ, फिल्मी करियरमा जब तपाईँले गाँठोमा अफर पाउनुभयो नि, त्यसपछि चाहिँ अरू मुभीहरूबाट तपाईँलाई आएको छ कि छैन?
हजुर। आएको छ। या।
आएको छ। अनि
तर I just wanna C हुन्छ नि, मेरो अब मैले फर्स्ट काम गरेँ होइन गाँठोमा, so people are asking me हुन्छ नि गर भनेर भन्दै हुनुहुन्छ कि, तर कस्तो छ भन्दाखेरि मलाई पनि थाहा छैन, मैले पनि अहिलेसम्म मुभी हेरिसकेको छैन कि लाइक कस्तो भएको छ मुभी होइन, मेरो एक्टिङ कस्तो छ, मैले कतिको एफोर्ट दिएको, मैले आफ्नो एफोर्ट चाहिँ दिएको छु होइन, कति गरेको छु मलाई थाहा छ, तर मैले आफ्नो फुल मुभी हेरिसकेको छैन। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिला हेरौँ हुन्छ नि मैले कहाँ गल्ती गरेको छु, कस्तो गरेको छु, या त्यसपछि चाहिँ I'll continue भन्ने फिल भएको छ।
ओके, पहिला चाहिँ आफ्नो रिजल्ट कस्तो छ हेर्नु पऱ्यो होइन?
एक्ज्याक्टली।
ओके, अब तपाईँको स्टाइलको कुरा गरौँ।
हजुर
यङ केटी, प्रिटी गर्ल होइन, सबैजनाले चाहिँ वाउ नम्रता श्रेष्ठ, अब त सबैजनाले चाहिँ एकदम हुन्छ नि फलो गर्नुहुन्छ।
हजुर
अनि यो टाइममा चाहिँ तपाईँ आफूले आफूलाई मेन्टेन गर्नको लागि, स्टाइल दिनको लागि कतिको धाउनुहुन्छ बुटिक अर फेसन डिजाइन हाउसमा भनौँ न, कतिको जानुहुन्छ?
हजुर। त्यस्तो फेसन बुटिक नै गएर पार्लर नै गएर त्यस्तो चाहिँ म केही पनि गर्दिनँ। म नर्मल जस्तो एउटा केटी नर्मल हुन्छ नि, उठ्यो बिहान फ्रेस भयो एन्ड then हल्का मेकअप पनि म डेली गरेर हिँड्दिनँ। सो म त्यस्तो मेन्टेन भन्नाले कस्तो भन्दाखेरि अब बुटिक गएर पार्लर गएर एभ्रिडे त्यस्तो चाहिँ गर्दिनँ म।
एउटा चाह हुन्छ नि यङ्स्टरहरूमा चाहिँ कस्तो हुन्छ नि, सबैको कुरा गरौँ होइन, ओभरअल सबैमा त्यस्तो हुन्छ। हरेक पटक चाहिँ केटी मान्छेले दिनभरमा चाहिँ ऐना हेरिरहेको हुन्छ अरे, टाइम छ भने ऊ दिनैभर घन्टै पछि हुन्छ नि ऐना हेरिरहेको हुन्छ अरे। अनि त्यसपछि उसलाई आफू नै सर्वे सर्वा अल इन अल लाग्छ अरे कि म जस्तो राम्री यो संसारमा कोही छैन होला टाइप कि कपाल मिलाउने, अब यो हुन्छ नि फेसियल गर्ने, त्यसपछि चाहिँ अब बडी मेन्टेन गर्नको लागि कस्तो कस्तो खालको चाहिँ डाइट खाने, यस्ता कुराहरू पनि भइरहेको हुन्छ नि। हिरोइन बन्ने भइसकेपछि त्यो एउटा सानो बेलादेखि नै जेरो लेभलदेखि नै मान्छेले चाहिँ त्यो स्टार्ट गर्छ अरे।
हजुर
तपाईँमा चाहिँ त्यो भयो कि भएन?
हजुर, होइन, जिम चाहिँ गर्छु होइन,
जिम गर्नुहुन्छ?
जिम चाहिँ जान्छु। अनि अहिले अलिक ग्यापिङ भइरहेछ मेरो प्रमोसनले गर्दाखेरि, जिम चाहिँ गइरहेको छु। सो डाइट भन्दा पनि म आफ्नो डाइट प्लान अनुसार मेरो इन्स्ट्रक्टरले, मेरो जिमको गुरुले जसरी दिनुभएको छ त्यही हिसाबले खान्छु होइन। तर त्यो हुन्छ नि फेसियल गर्दै क्लिन्जिङ मेरो रुटिन छ, मैले यति दिनमा गर्नुपर्छ या त्यही जस्तो मेरो हुन्छ नि अब क्लिन्जिङ गर्ने हप्तामा एकचोटि भनेर त्यो मेरो क्यालेन्डरमै मार्क, मेरो रिमाइन्डरमै हुन्छ नि, म गएर आफ्नो गएर क्लिन्जिङ गर्छु, that's it.
एज पनि भएको छैन तपाईँको फेसियल गर्ने, त्यो क्लिन्जिङ गर्ने होइन?
त्यस्तो बुटिक धाउँदै पार्लर धाउँदै that's not my thing.
ए okay, Calendar बनाइराख्नु भएको छ।
हजुर, क्यालेन्डरमा रिमाइन्डर मेरो फोनमा।
अनि अर्को कुरा चाहिँ जस्तो पढाइ छ तपाईँको अहिले होइन, प्रोजेक्ट वर्कको लागि भयो, त्यसै गरी चाहिँ अब फिल्ड वर्क विभिन्न हुन्छ नि, बेला बेलामा इक्जाम परिरहेको हुन्छ, त्यो टाइममा चाहिँ तपाईँले कसरी म्यानेज गर्नुहुन्छ आफ्नो पढाइ र यताको?
हजुर
अहिले मुभी लाइनमा आइसकेपछि त धेरैले पढ्नै छोड्छन्, यो ग्ल्यामरको चामले मान्छेलाई छुन्छ भन्छ होइन?
हजुर, मेन्टेन गरिरहेको छु। मलाई पनि अचम्म लाग्छ हुन्छ नि, अहिले पनि मेरो कलेजमा प्र्याक्टिकलहरू भइरहेछ। मैले कतिचोटि अब टुर जोइन गर्न पाइनँ, टुर गइयो हुन्छ नि, मेरो कलेजबाट टुरहरू लग्यो, तर मैले आफ्नो मुभीको कारण नै जान पाइनँ। ठिकै छ, टुर जान पाइनँ, that's fine, तर प्र्याक्टिकल is important नि त, 40 मार्क्सको हुन्छ मेरो। सो प्र्याक्टिकलको लागि धाउँदैछु अनि प्रमोसनमा दाईहरूलाई यहाँ बुझाउँदैछु मैले, दाई मेरो प्र्याक्टिकल छ भन्दाखेरि दाईले ओके प्रमोसनमा आज एक दिन नआउन त भनेर त्यसरी म्यानेज गरिरहेको छु।
ओके, अब यो गाँठोको कुरा गरौँ।
हजुर
गाँठोमा नम्रता श्रेष्ठलाई कस्तो रोलमा देख्न सक्छौँ? अब हुन त ट्रेलर अहिले जुन बाहिर आएछ, सङ बाहिर आएछ होइन, त्यहाँबाट अलिअलि गेस त गर्न सकिन्छ, तर आफ्नै नम्रताको मुखबाट भन्दाखेरि चाहिँ कस्तो छ नम्रताको क्यारेक्टर?
हजुर, म चाहिँ कस्तो हुन्छु भन्दा एउटा साइकोलोजी स्टुडेन्ट जस्तो मेरो ब्याचलर सकिरहेको हुन्छ अनि थेसिस बनाउनु पर्ने हुन्छ। As I am psychology student, मैले कसैको साइकोलोजीकै बारेमा थेसिस लेख्नुपर्ने हुन्छ कि। सो मैले त्यही एउटा साइकोलोजी स्टुडेन्ट नै हो मेरो। सो त्यसले चाहिँ अब के के हुन्छ हुन्छ नि, त्यसले गर्दा एउटा म साइकोलोजी सिमरन, मेरो क्यारेक्टरको नाम सिमरन हो, अनि एउटा सिमरन भन्ने क्यारेक्टरले गर्दाखेरि कहाँसम्म के के हुन्छ र हुन्छ नि, त्यही हो मेरो क्यारेक्टर चाहिँ सिम्पली एउटा भन्नुपर्दा साइकोलोजी स्टुडेन्ट नै हो।
ओके, साइकोलोजी स्टुडेन्ट तपाईँको जुन क्यारेक्टर छ रियल लाइफमा, रियलमा तपाईँ साइकोलोजिकल्ली कतिको चाहिँ अरूलाई बुझ्न सक्नुहुन्छ?
हजुर हजुर, कस्तो भन्दाखेरि मलाई साइकोलोजी बारेमा थाहा थियो पहिलेदेखि अलिअलि, तर म हाम्रो मुभीको वर्कसपमा चाहिँ मलाई साइकोलोजी क्लास नै दिनुभयो क्या दाइहरूले पनि। अब कस्तो हुन्छ डक्टर, विभिन्न डक्टरहरूसँग भेटेर, अब हाम्रो टिचर, मेरो टिचरहरूसँग भेटेर धेरै कुरा सिक्न पाएँ। तर मलाई अहिले पनि मान्छेको हुन्छ नि अब हेरेर झट्ट हेरेर म भन्न चाहिँ सक्छु, लाइक के छ भनेर चाहिँ भन्न सक्छु अहिले नि।
मेरो भन्नुहोस् न त्यसो भए म के सोचिरहेको छु?
खै तपाईँको यत्तिकै म यस्तो हुन्छ कि रिङ्कल यो हुन्छ नि, निधारको रिङ्कल भयो अनि लाइक त्यस्तो यो ऊहरू थाहा हुन्छ कि, हेरेर थाहा हुन्छ कि, त्यस्तो हेरेर थाहा हुन्छ।
ए ए ए के भइरह
अब तपाईँ चाहिँ अलिक प्रिटी देखिरहनु भएको छ।
ओके, अब यो जुन हामीले कुरा गरिरहेको छौँ मुभीको होइन, मुभी सँगसँगै यहाँको एउटा प्रोजेक्ट सक्सेस नभइकन म अर्कोमा आउँदिनँ भनेर त यहाँको एउटा जुन एउटा कमिटमेन्ट भनौँ होइन, त्यो भइ नै रहेको छ।
हजुर एकदम।
त्यो सँगसँगै अब तपाईँको फ्यान फलोवर्स नम्रता श्रेष्ठ भनेर पछि लाग्ने, फोटो सुट गर्नको लागि होस् या अटोग्राफ लिनको लागि होस् या नम्रतासँग चाहिँ सेल्फी स्टिक लिएर सेल्फी लिनको लागि होस्, फलोवर्स धेरै बढिरहनु भएको छ होला अहिले होइन?
या ठाउँ ठाउँमा गए पनि हुन्छ नि मान्छेले एक्सपेक्ट गरे नम्रता श्रेष्ठ भनेर अर्को नम्रता श्रेष्ठ क्लासिक ममको नम्रता श्रेष्ठ एक्सपेक्ट गरे पनि म त्यहाँ गएर अनि अब इन्भाइरोमेन्ट कस्तो छ त्यहाँ रमाइलो गरिसकेपछि चाहिँ ओके she is pretty है, ओके she is nice भनेर अब सेल्फी खिच्न आउनुहुन्छ अनि अटोग्राफ लिन आउनुहुन्छ अनि खुसी लाग्छ त्यो कुरा चाहिँ।
नम्रता श्रेष्ठको जुन यो चाम रहेको छ अहिले मुभी इन्डस्ट्रीमा होइन, यो चामलाई कन्टिन्यू गरिराख्नको लागि यहाँले कुनै त्यस्तो क्लास लिनु भएको छ कि छैन?
हजुर, त्यस्तो खासै केही क्लास लिएको चाहिँ छैन, लिनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई। यस अब हजुर अलि मोर हुन्छ नि त्यो कुरामा चाहिँ अझै बढी राम्रो बन्नलाई चाहिँ चाहिन्छ कि जस्तो लाग्छ।
अब होइन, काम गरिसकेपछि?
त्यही, सो या।
यहाँलाई मनपर्ने कलाकारको नाम लिनु पर्दाखेरि हिरो र हिरोइनमा कसको लिनुहुन्छ?
हिरोमा, ओके, मलाई ल्याङ राई पनि मन पर्नुहुन्छ, नाजिर हुसेन, सौगात मल्ल, कर्म, they all good मनपर्ने एक्टरहरूमा चाहिँ नेपाली। अनि हिरोइनहरूमा, एक्ट्रेसहरूमा चाहिँ प्रियङ्का कार्की, नम्रता श्रेष्ठ।
नम्रता श्रेष्ठ।
या, मलाई पहिल्यैदेखि मन पर्नुहुन्छ उहाँ।
मनपर्ने।
अनि या, उहाँहरू।
तपाईँ फेसबुक, ट्विटर, वाट्सएप यो सोसियल साइट्सहरूमा चाहिँ कतिको बिजी हुनुहुन्छ, कतिको चिटच्याट हुन्छ?
पहिला पहिला चलाइन्थ्यो फेसबुक, अलिक बढी उसमा चलाइन्थ्यो। फेसबुक बिना त बाँच्नै नसक्ने जस्तो फिल हुन्थ्यो कि।
अहिले त होइन?
होइन, अहिले चाहिँ हुँदैन।
ए, ओके।
अहिले त it's like दिनको एकचोटि केही पोस्ट गरिन्छ, मुभीकै बारेमा केही पोस्ट गरिन्छ, अनि च्याट गरेर बस्ने फुर्सद पनि हुँदैन। कहिले कहाँ दौडिनु परेर हुन्छ, कहिले कहाँ दौडिनु परेर हुन्छ, खाने फुर्सद हुँदैन, कहाँ फेसबुक चलाएर बस्ने त्यस्तो। तर म जे होस्, अब चाहिँ फ्री भएपछि अलिक कन्टिन्यू गर्छु। म ट्विटर चाहिँ चलाउँदिनँ, फेसबुक चलाउँछु अनि भाइबर, that's it, अरू केही पनि चलाउँदिनँ म।
ए, ओके। अब तर तपाईँलाई फलो गर्नेहरू त एकदम धेरै हुनुहुन्छ नि, होइन?
हजुर।
बाटोमा हेरेर हाई नम्रता भन्दै के हुन्छ नि?
खै अब त्यस्तो चाहिँ छैन, किनभने म बाटोमा हिँडिरहेको हुँदिनँ यत्तिकै पनि। अनि फेसबुकमा पनि जे होस् फलोवर्सहरू हुन्छ नि, दिनकै बढेर राख्नुहुन्छ, खुसी लाग्छ हेर्दा पनि।
अब तपाईँ यो फिल्डमा कन्टिन्यू रहिरहनुहुन्छ होइन?
हजुर।
स्टार नम्रता श्रेष्ठ भनेर हामी फेरि पनि यहाँको इन्टरभ्यू लिनको लागि रेडी भएर बस्छौँ, तपाईँ पनि रेडी हुनुहोला।
एकदम।
र अहिलेको लागि चाहिँ युथहरूलाई तपाईँ जस्तै चाहिँ एउटा इन्ट्रेस्ट राखेर अगाडि बढिरहेको सर्कललाई के भन्न चाहनुहुन्छ?
हजुर। अहिले कस्तो छ भन्दाखेरि एकदम गुम्सिएर के बसेको हुन्छ क्या मान्छेले, कति धेरै कुरा गर्न मन हुन्छ, कसैलाई डान्स गर्न मन हुन्छ, कसैलाई सिङ्गिङ गर्न मन हुन्छ, कसैलाई एक्टिङ गर्न मन हुन्छ होइन। तर यस्तो गुम्सेर बसेको हुन्छ कि त्यो कुरा फुकाउन सकेको हुँदैन कि, गाँठो परेर मुटुमा गाँठो, मनमा गाँठो परेर परार लाइक हुन्छ नि भएर बसिरहेको हुन्छ कि।
मनमा गाँठो परे।
सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि if you really wanna open up हुन्छ नि, if you really wanna do something good होइन, त्यो मान्छेले के भन्छ, मैले डान्स गरेर हिँड्यो भने मान्छेले के भन्छ, मैले गाएर हिँड्यो भने के भन्छ, it doesn't matter कि what matter is तपाईँ के गर्नुहुन्छ र तपाईँलाई केले खुसी बनाउँछ। सो या मलाई चाहिँ के लाग्छ भन्दाखेरि मान्छे हुन्छ नि सोसाइटीले के भन्छ भन्ने कुरा चाहिँ त्यो सोच्दै नसोचे पनि हुन्छ, भन्नेहरूले के के भनेर हुन्छ होइन। सो या म त त्यही भन्छु हुन्छ नि, ओपन अप चाहिँ हुनुपर्छ, यही बेला हो, अहिले नभएर कहिले हुने, युथमै युथ भइरहेको बेला होइन, सानै भइरहेको बेलामा चाहिँ गर्ने हो। अब हुन्छ नि ठुलो भइसकेपछि I don't think it's possible, गर्न चाहेर पनि गर्न सकिँदैन। सो खुल्नुहोस्, गाँठो फुकाउनुहोस् भन्न चाहन्छु।
Thank you very much नम्रताजी, एकदमै रमाइलो कुराकानी भयो।
हजुर।
र यहाँको जुन त्यो बगेको आँसुमा झन्डै म पनि सँगसँगै भएँ, तर पनि केही छैन, किन भन्दाखेरि त्यो कुनै बेला मान्छेलाई एक खालको चाहिँ एउटा कुनै न कुनै टपिक्सले टच गरे हुन्छ होइन।
हजुर।
तर यहाँको गाँठो मनको एकदम मजाले फुक्यो होला हामीलाई जहाँसम्म लागिरहेछ।
हजुर।
र यहाँको जुन फर्स्ट मुभी छ सक्सेस होस्, 31 गतेबाट गाँठो खुल्दैछ, उहाँले अभिनय गर्नुभएको movie all over Nepal release हुँदैछ, सुरज भूषालको निर्देशन निर्माणमा रहेको मुभी। र सोही मुभी गाँठोबाट चाहिँ नम्रता श्रेष्ठको डेब्यू नेपाली मुभी इन्डस्ट्रीमा हुँदैछ। र उहाँसँगको यो रमाइलो कुराकानी सँगसँगै आजको लागि टिन टङको टाइम पनि सकिएको छ। शारदा फेरि अर्को दिन आउँछु एकजना स्पेसल गेस्टको साथमा। टिन टङ र एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। बाई।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.